बालेन शाह चिन्नुहुन्छ तपाईँ?
चिन्छु।
को हो उहाँ?
खोइ मैले त अस्ति देखेको
मेयर,
यहाँकै मेयर हो नि त।
काठमाडौँको मेयर हुनु उहाँ।
त्यति नै मान्छे नै उ काम रोजगार दिनु पर्यो, हाम्रो बच्चाहरू पाल्न पर्यो, हामी हातमा सिप छैन, यही हो सामान छाने र खाने हो, बच्चाहरू पढाउने, आफू पढ्न पाएन, छोरी एउटा छ, छोरीले राम्रोसँग पढाउँछु, ठुलो मान्छे बनाउँछु, त्यही छोरीले हेर्छ क्या मलाई, त्यस्तो भन्छु म।
के भन्नुहुन्छ उहाँलाई, बालेन शाहलाई तपाईँ? हो, हजुर, कति कमाइ हुन्थ्यो तपाईँको दिनमा?
मलाई दिनमा कहिले 800, कहिले 900, कहिले 1000सम्म कमाउँछु म।
अहिले एक महिनादेखि कमाउनु भएको छैन?
एक रुपियाँ नै कमाएको छैन अहिले, खेतीपाती नै छैन।
खेतीपाती कति छ? बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ, मेयर अहिलेको?
उहाँसँग भेटेको छैन सर।
ए, के आशा छ तपाईँ?
अब उहाँहरूले पनि यसो अब हामीलाई सहयोग दियो भने अब यो गरिब गुरुबाहरूलाई चाहिँ गरी खान पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले पनि प्रस्ताव राखिदिनु पर्यो भन्ने कोसिस छ चाहिँ सर।
एकदम। रसुवा कुन ठाउँ तपाईँको घर?
मेरो 9 गुन्ठा छ।
ए, परिवार कता हुनुहुन्छ?
परिवार यतै छ सर।
हजुरको श्रीमती
श्रीमती पनि यही काम गर्नुहुन्छ।
सँगसँगै काम गर्नुहुन्छ?
हजुर सर।
बच्चा बच्ची चाहिँ?
बच्चा बच्ची पढाइमा छ सर, पढ्दैछ सर।
ए, पढ्दै हुनुहुन्छ।
बालेन शाह दाइले जुन अहिले फोहोर यो छान ल्याउनु भन्नुभएको छ नि होइन, हामीलाई कि यहाँ हामीलाई काठमाडौँ किनोस्, तर हामीलाई होइन उहाँले हामीलाई पनि एउटा जागिर दिउन् के होइन, किनभने हामी त बिहानभरि कमाएर बेलुका लगाएर पाल्नु पर्ने सर बालबच्चालाई।
त्यही गर्न थाल्यो भने यहाँ ल्याउँदै नल्याउने नि,
हजुर,
हामीले दसैँ आए घोले खसी, तपाईँले सबलाई थाहा छ कुरा, दसैँ आए घोले खसीले ए फोहोर लिएर बन्द गर, तलबाट रातो क्रन छैन, हामीले पैसा ल्याएको छैन, हामी त काम गरेर खाना लियो भने सर हामीले, हो कि होइन भन्नु न?
घोरले खसी कसले माग्छ यहाँ?
माग्छ नि सर। ल तपाईँलाई थाहा छैन दसैँ कति, तपाईँलाई थाहा छैन, दसैँ आए यहाँ बन्दै हुन्छ, तिहार आए चचै पिङहाल्नुपर्छ बन्दै हुन्छ यहाँ हेर्नुहोस् होइन, कहाँ अब उहाँले यहाँ
काम बन्द हुन्छ?
बन्द गर्छ।
छेक्नुहुन्छ अनि सट्ट पाइन्छ, अनि नगरपालिकाले के हुन्छ स्थान छेक्छ, अलिकति बोलो सक्नेलाई टक्क कामसाम ट्याक्टरभित्र मिलाइदियो, सट्ट सब गरेर खाना पाउनु चुप लाएर बस्छ, नहुने जनता गरिबको जनता मरे मरे हुन्छ नि हेर्नुहोस्।
ए, स्थानीयले छेक्छन् यहाँ, नेताहरूले। ए, यहाँ फोहोर बन्द गरेर खानेहरू पनि छन्?
छन् सर, किन नआउनु?
हो।
अस्ति नै भर्खर अब कति हो 3-4 वर्ष कति भयो होला होइन, यहाँ ल फोहोरमाले बन्द गरे भनेर उहाँको के अरे बलाम दाजुभाइलाई रोक्न लाग्नु भयो, उहाँले सबजना रोक्नु भयो होइन, सबजना रोक्नु भयो।
अँ हजुर।
पछि के भन्नुभयो, यता चाहिँ जनतालाई फोहोर भन्नुभएको छ, उता गएर फोहोर खोल्नै पर्छ, त्यत्र पनि कुटे खानुभयो सर।
अँ अँ
अनि तल चट्ट फोन गर्ने, तलबाट पैसा ग्याममा लिएर गोजीमा हाल्ने, जो जो हाल्न पाउनु होइन उहाँहरूले पहिला अस्ति हिजो अस्ति फोहोर गर्ने, उहाँ जो जसले हाल्न पाएन उहाँहरूले रोकायो यो फोहोर, अरूले रोकाएन।
अँ खसी पनि ल्याए।
अब खानुहुन्छ है सर, कस्तो कुरा हो तपाईँ? मलाई एउटा केही हुन्छ भने त म अरूलाई त आउरे बाउलाई म चुप लाग भनिहाल्छु नि सर।
हजुर।
त्यही भएर बालेन शाह दाईसँग अरू त मेरो केही पनि बिन्ती छैन होइन, तर हामी पनि 465 जना छौँ सर, हामी काम गर्ने यहाँ होइन, 465 जना छौँ हामी, गाउँघरको रसुवाको दिदीबहिनीहरू हुनुहुन्छ, टेकुबाट आउनुहुन्छ होइन, ठिकै छ।
ए, 465 हुनुहुन्छ।
हामीलाई उहाँले हामीलाई पनि आशा छ कि झिनो, किनभने होइन सबै कुरा सुन्दाखेरि ओहो हामीलाई पनि त एउटा केही काम रोजगार दिनुहुन्छ कि, हाम्रै लागि उठ्नु भएको नर हुने खाना जति उठेको छन् सर मान्छे, हामी गरिबलाई बोल्ने मान्छे खै त संसारतिर खिच्नुहुन्छ नि, हाम्रो कुरा सुनाउनु कसले?
ओहो।
बालेन दाईलाई हामीले चिन्छौँ होइन, अब कस्तो मनमा लागेको छ नि, पछिको आउडा बाउडा ती उहाँ लगाएर धौलीहरूले के के गरेर गरे त्यो हामीलाई मतलब भएन, तर उहाँहरूले अरू अरूको बारे कुरा नसुन्नु, हाम्रो पनि कुरा सुन्नु पर्यो। हामी पनि जनता हो नि त, हामीले पनि उहाँको लागि हामीले पनि भोट दिएको थियौँ। हामी भोलि उनले ल मान्छे नेपालको मान्छे बाहिर गएर काम गरेर खानु पाइन्छ सर होइन, तर हामी त नेपालको मान्छे, हामी हाम्रो गाउँबाट हामी काम खान पाउने, खेतीपाती छैन सर काम गरेर खाउने हामीले, हेर्नुहोस् खेतीपाती हामीसँग छैन, तर हामीलाई थाहा छ रोग लाग्छ भनेर थाहा छ हामीलाई, के गर्ने सर, बालबच्चा पाल्न पर्यो, खुवाउनु पर्यो,
हजुर हजुर। पर्यो।
परिवार त पाल्नु पर्यो नि।
भरे बेलुका मेरो चुरो बल्दैन सर। हामी चाहिँ प्लास्टिकहरू हुने सामान छान्छौँ होइन, त्यही त होइन।
प्लास्टिक बोतलहरू छुट्टै।
बालेन दाइले होइन
त्यो छुट्याएपछि के हुन्छ? त्यो महानगर आफैले लान्छ?
होइन दाइ, हाम्रो अब ठेकदार मार्फतमा आफै मार्फतमा लान्छौँ,
ए, आफै मार्फत। तपाईँहरूलाई कति तलब हुन्थ्यो तपाईँको चाहिँ?
तल भयो भने दाइ अब एउटा भाँगा टिपेपछि 200 300 आउँछ, त्यही हो हामीलाई त्यति आउँछ। एउटा ठुलो भाँगा एउटा ठुलो धोक्रो, जस्तै हामी 50 किलो धोक्रोको तिनवटा सिलाउँछौँ, त्यसलाई ठुलो बनाउँछौँ, त्यो भरे त्यो बेसमा खाँचो भएपछि हामीले 250 300 आउँछ।
अँ हजुर। अँ
हेर्नुहोस् हामीले त्यसै अब संसार छाना लाटमा ल सके पुर्यो भने फोहोर हो यो होइन, हामीले त्यही एक भाँगा दुई भाँगा कहिले कहिले 3 भाँगा टिपिन्छ, त्यति हो।
250 300 आउँछ। दिनमा कति बोरा भर्नुहुन्छ त्यस्तो? अँ भनेको जे होस् 700-800 1000 1200सम्म मजाले कमायो भने, नभए 400-500 नि सीमित।
त्यही 400-500 नि अब कहिले हुन्छ कहिले हुन्छ त्यो नि हेर्नुहोस् है होइन। बालेन शाह दाइ उठ्नु भएको छ, हामीलाई नि खुसी त लागेको छ। उहाँ चाहिँ यही मिडियाहरूको लागि मात्र अनि यही के फोहोरको लागि मात्र उठ्नु भएको, हामी त जनताको लागि उठ्नु भएको, खै त हाम्रो चाहिँ कुरा उहाँहरूले सुन्नु भएको त होइन। उहाँको लागि अस्ति भएर हामी उहाँले चुनाव जित्दा हेर्दै हामी उहाँ पुरा दियो बालेर पुरा हामी चाहिँ उहाँ के के छ भयो भने हामी चाहिँ दुनियाँ छ, ओल्लो घरको भाइ पल्लो घर छन् भने पल्लो घरको बहिनी ओल्लो घर छन्, हामीले त्यसो बस्यौँ। उहाँहरू आउनु, उहाँ चाहिँ पुरा पुरा ठुल्ठुलो नेताको लागि आउनु भएको कि सर चिलो काला चन्डा हामी जस्तो गरिब जनतालाई पनि कुरा सुन्नुहुन्छ उहाँहरूले। हामी त यहीँ फोहोरमा काम गरेको 12-13 वर्ष भयो। मेरो घरमा 6 जना परिवार छ, म एउटा कमाएर मेरो दिदीले यहीँ गाडीले खिचेर मारे सिस्टोल डम्पिङ साइडमा 10 वर्ष भयो मेरो दिदीलाई गाडीले खिचेर मारेको।
ओहो।
हेर्नुहोस्, म एउटा अनि म एउटा दिदीको छोरछोरी दुईवटा, मेरो भिराजु अलिकति अब कमजोरी हुनुभयो होइन, मेरो त्यत्रो 7-8 जना परिवार म एउटा धान्नुपर्छ। उहाँले हाम्रो बारेमा बुझ्नु भएको खै त ठिकै छ, फोहोर आउँछ छानेर आउँछ, त्यो कुरा हामीलाई मतलब भएन होइन। र पनि हाम्रो काम के त, उहाँले हामीलाई पनि केही न केही गर्न सक्नुहुन्छ नि, केही रोजगार दिनु पऱ्यो हामीलाई, ठिक छ।
केही रोजगारी त दिनु पर्यो।
उहाँले हामीलाई सामानै छानेर राखे पनि अथवा केही काम राखे पनि अब एक महिनापछि आएको भरे मान्छे मरेर 1 रुपियाँ पैसा निकालेर छैन साथमा, भरेका बच्चाले खोले आउनु पाएको छैन। हेर्नुहोस् आगोसँग यो बेला हामी काम अब भर्खर काम आएको, काम नगर अब अहिले कामसाम गर्नु पर्ने, सोमबार मिटिङ नै त्यही पनि ठुला बडा आएर रे। ती ठुला बडा नेता तिनीहरूलाई कसले बनायो? हामीले बनायो तिनीहरू नेता।
पहिलादेखि यही काम गरिरहेको थिएँ, पहिला माथि पनि यही काम गरिरहेको थियो होइन, किनभने सिप भने यही जाने हो होइन, अरू जाने छैन।
ए हो हो। अँ
अब हामी त गरिब मान्छे हो, अब अहिले कमायो भने भरे आगोमा चुलोमा आगो बल्ने हो, नभए भने बल्दैन।
हजुर।
अहिले हाम्रो स्थिति कस्तो भइरहेछ भने अहिले एक महिना फोहोर भयो, बन्द भयो होइन, अहिले हाम्रो गाह्रो भइरहेछ है। अझ बल्ल बल्ल वार्ता मिलाएर अनि यो के अरे फोहोर खनायो होइन, अब हामी यहाँ काम गरेर खान्छु भन्दाखेरि नि अहिले आयो यहाँ त्यो महानगरपालिकाको यो फोहोरको हाकिमले के भन्नुभयो भने यहाँ आएर काम गर्न पाउँदैन, टिप्न पाउँदैन भनेर भन्यो है। मिटिङ गर्दै गर्छ होइन, हामी त भोकै मर्दै जान्छ नि।
बच्चा बच्ची कति छन्?
बच्चा मेरो एउटा छ, श्रीमती अब भर्खर हो सुत्केरी भएको होइन, अब कामै छैन, अब के गरेर खुवाउने त।
अँ श्रीमती के गर्नुहुन्छ? अँ
बालेन शाहलाई यहाँ 3 चोटि आउनुभयो होइन।
हजुर।
बालेन शाहले चाहिँ के भन्नुभएको छ भने यो सामानबाट अब सबै गुडियाहरू होइन, गुडियाहरू सबै यो प्लास्टिक सबै उ गरेर होइन छानेर यसलाई छुट्टै मल बनाउने यतर उतर भन्नुभएको थियो होइन।
अँ
अनि अब त्यो बालेन शाहले अब त्यस्तो गर्छ भने होइन ठिकै छ, त्यो राम्रै हो होइन, तर यहाँ भएको सामान त यो खेर गइरहेको हो नि त, त्यो कुनै सरकारलाई अब ले ल्याएर अब त्यो सरकारले बेच्ने नै होइन, त्यो कुहिएर जाने चिज हामीले ल्याएर अब टिपेर बेच्दाखेरि बेचेर खाँदाखेरि त्यो सरकारलाई के भयो त अनि, हो कि ल भन्नुहोस् त।
हो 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 हो
अनि अहिले आएर यो महानगरपालिकाको हाकिमले के भन्नुभयो भने अहिले यसरी टिप्न पाउँदैन, यो गाउँलेले के अरे हामीलाई विरोध गर्छ अरे। हामी गाउँले नै हो, अब अरू गाउँले के विरोध गर्नु ल भन्नु न।
हो हो।
अनि अहिले त्यसो भएपछि त्यो टिप्नै पाउनुपर्छ, काम गरेर खानै पाउनुपर्छ।
त्यही भएर टिप्न पाउनुपर्छ। कति कमाइ हुन्छ तपाईँको?
कमाइ धेरै हुँदैन सर, अब कहिले बिरामी हुन्छ कहिले के हुन्छ, त्यसैले गर्दाखेरि अब यो सबभन्दा अब रोजीरोटी भन्यो भने यही हो सर।
अह हजुर।
हाम्रो अब सम्पत्ति धेरै छैन, त्यसैले गर्दाखेरि परिवारै यतै छ सर।
अह कोठा सोठा लिएर यतै बस्नुहुन्छ?
कोठा छ सर, कोठा लिएरै बसेको। अब यो काम पनि भएन भने अब हामी त के खाउँ के कहाँ जाउँ हुन्छ सर। त्यसैले गर्दाखेरि हामी चाहिँ सकेसम्म यो कामलाई चाहिँ छोड्नु हुँदैन
हो एकदमै। अहिले काम पाइरहनु भएको छ कि छैन?
छैन सर। त्यसैले गर्दाखेरि हामी चाहिँ, म पनि बिरामी छ सर, अनि त्यसैले गर्दाखेरि काम अब यसो हेर्न आएको सर आजदेखि।
ए के भन्नुहुन्छ यहाँको साइडको मान्छेहरूले?
साइडको मान्छेले चाहिँ यहाँ हाकिमले चाहिँ अब काम गर्नु पाउँदैन भनेर भन्नुभएछ। हामी पनि अब दिनभरि कमाएर चाहिँ बेलुका खानुपर्ने मान्छे हो, अब त्यसरी चाहिँ रोक्नु हुँदैन सर भनेर मैले यो प्रस्तावहरू चाहिँ राखिदिएको छ सर।
हो हो
घरमा खेतीपाती गर्ने एउटाभन्दा मकै आउने हेर्नुहोस्, एउटा घर छ, म 5 जनाको सम्पत्ति किनेर खाने व्यक्ति म।
हो हो।
हेर्नुहोस्, मैले 7-8 जना परिवार मेरो बालबालिका मैले पाल्नुपर्छ। स्कुलले गाउँभरिमा गरिब भएर अहिलेसम्म श्री शिवालय माध्यमिक विद्यालयमा मेरो बच्चाहरू पढ्छन्। हेरी मैले एउटा स्कुलमा मैले एउटा ड्रेस चाहिँ किन्न नसकेर सरहरूले चाहिँ मेरो दुःख देखेर मेरो बच्चालाई ड्रेस, मेरो बच्चालाई निःशुल्क भर्ना भएको छ। सर तपाईँलाई के ढाँट्नु होइन, त्यसरी भएको छ। म बिहानभरि कमाउँछु, मैले बेलुका ल्याएर त्यही पैसालाई किनेर खुवाउने हो।
जे होस् महानगर अथवा भनौँ यो फोहोरमा जुन काम गर्दै हुनुहुन्छ तपाईँको काम कन्टिन्यू होस् होइन, भोलि कामबाट नआइज भन्ने वातावरण नहोस् होइन।
कन्टिन्यू होस् नहोस्, म त्यति चाहन्छु हामी। हो किनभने अब अहिले झिङ्गा आएर दाइ हेर्नु गाउँघरमा, ल तपाईँ अहिले मेरो घर बिरुवा हो होइन, गएर हेर्नुहोस्, तपाईँलाई यति बिरुवा गएर हेर्नुहोस्, तपाईँले त्यहाँको मान्छे तपाईँ धन्न अन्त खबिया हो के।
तपाईँले काम चाहिँ
यिनीहरूलाई यहाँ फोहोर फाल्न चाहिँ नि हुने, नगरपालिकाले चाह्यो भने रातारात त्यहाँ बाटो बनाएर फोहोर ल्याउन सक्दो रहेछ। 5-5 6-6 वर्षसम्म त्यहाँ कति गाडी रोके, सब मिडियालाई थाहा भएको कुरो हो। तर त्यति बाटो बनाएर अहिले चाहिँ त्यहाँ माटो साटो किन हाल्दैन? काठमाडौँमा एउटा सिस्टमको कुरा सुन्नुहोस्, काठमाडौँको जनतालाई म धेरै के उहाँलाई चाहिँ एक महिना फोहोर मैला भन्दा फोहोर मैला उहाँलाई चाहिँ टाउको दुख्ने, उहाँहरूलाई गाह्रो भयो हेर्नुहोस्, उहाँहरू रोग लाग्यो।
सिस्टमको कुरा
तर 20 वर्षसम्म सिस्टममा फोहोर फाल्दा हामी जनतालाई के भएको छ त यहाँ?
ल भन्नुहोस् तपाईँहरू आफै, तपाईँले देखाएको कुरा प्रत्यक्ष भयो दाइ।
तपाईँले 12-13 वर्ष भयो यहाँ काम गरेको। तपाईँको दिदी खस्नुभएको कति भन्नुभयो?
मेरो दिदी ठ्याक्कै 10 वर्ष भयो। मेरो दिदी नाम दुर्गा सेडाई हो।
10 वर्ष भयो। गाडीले खिच्यो, उहाँ पनि काम गर्न जाँदाखेरि खिचेको?
काम गर्दा होइन, उहाँले काम गराइ पर बस्दाखेरि अब गाडी यतापट्टि खन पर्ने बेलामा उताबाट किद्यो। मेरो दिदीलाई हेर्नुहोस् होइन, त्यही ठाउँको ठाउँ मेरो दिदी बित्नुभयो।
त्यही ठाउँको ठाउँ बित्नुभयो उहाँ। हजुर।
दिदीको बच्चा 5 वर्षको थियो। दिदीको बच्चा चाहिँ अब अहिले चाहिँ मेरो दिदीको छोरा चाहिँ
यो मेरो बच्चाहरू दुईजना छ, मैले एक्लैले पाल्नुपर्छ क्या कमाएर।
तपाईँको श्रीमान
श्रीमान त मसँग कहिले हुन्छ कहिले हुँदैन, 6 महिना वर्ष दिन कति भइसक्यो।
काममा हिँड्नुहुन्छ उहाँ?
काममा नै हिँड्दैन, कहाँ हिँड्छ कहाँ हिँड्छ, हामीसँग बस्दैन क्या।
ए, जे भए पनि छ्याङ खाए पनि जे होस् उहाँको भनेको चाहिँ तपाईँहरूलाई खासै पालन पोषण गर्ने पारिवारिक दायित्वमा उहाँ हुनुहुन्न।
अह छैन। छोरी 8मा पढिरहेछ, छोरो पढ्न नसकेर मैले उस्तो लागेर राखेको छ।
हजुर।
मैले एक्लैले कमाउनुपर्छ।
कति भयो यहाँ जागिर खानुभएको तपाईँले?
मैले त भयो होला 8-9 वर्ष जति,
8-9 वर्ष भयो। उहाँ दिदीसँगै अघि जे बोल्नुभयो उहाँले त्यस्तै समस्या।
8-9 वर्ष जति भयो होला मैले कमाउन थालेको। अनि त्यही गरेर मेरो बच्चाहरू पाल्नुपर्छ। छोरी 8मा पढिरहेछ। मैले अहिले काम बन्द भयो, सकेको छैन क्या मेरो, त्यति माइतीले पनि हेर्दैन।
यहाँ काम नपाएको कति भयो तपाईँले?
काम नभएको 1 महिना हुन लागिसक्यो।
एक महिना भयो नि त, यहाँ त 1-2 महिना हुनु लाग्छ नि हामीले काम नपाए त।
अहिले पैसाले पनि कस्तो खाँचो भइरहेछ क्या मलाई।
किन नपाएको रे यहाँ काम, के भन्छन्?
काम रोकिरहेछ कि मिटिङ छ अरे भन्छ।
आएको नि दाइ, अब फेरि पर्सि मिटिङ बस्ने अरे, ठुल्ठुलो मान्छे बोलाउने अरे भन्नुभयो है सरले।
हो हो। बालेन शाह चिन्नुहुन्छ तपाईँ?
चिन्छु।
को हो उहाँ?
खोइ मैले त अस्ति देखेको
मेयर
यहाँकै मेयर हो नि त।
मेरो
काठमाडौँको मेयर हो, काठमाडौँको मेयर हुनु उहाँ।
त्यति नै मान्छे नै ऊ
के भन्नुहुन्छ उहाँलाई, बालेन शाहलाई तपाईँ?
काम रोजगार दिनु पर्यो, हाम्रो बच्चाहरू पाल्न पर्यो। हामी हातमा सिप छैन, यही हो सामान छानेर खाने हो, बच्चाहरू पढाउने। आफू पढ्न पाएन, छोरी एउटा छ, छोरीले राम्रोसँग पढाउँछु, ठुलो मान्छे बनाउँछु, त्यही छोरीले हेर्छ क्या मलाई, त्यस्तो भन्छु म।
हो हो। हजुर। कति कमाइ हुन्थ्यो तपाईँको दिनमा?
मलाई दिनमा कहिले 800, कहिले 900, कहिले 1000सम्म कमाउँछु म।
अहिले एक महिनादेखि कमाउनु भएको छैन।
एक रुपियाँ नै कमाएको छैन अहिले, खेतीपाती नै छैन।
खेतीपाती कति छ? बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ, मेयर अहिलेको?
उहाँसँग भेटेको छैन सर।
ए, के आशा छ तपाईँ?
अब उहाँहरूले पनि यसो अब हामीलाई सहयोग दियो भने अब यो गरिब गुरुबाहरूलाई चाहिँ गरी खान पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले पनि प्रस्ताव राखिदिनु पर्यो भन्ने कोसिस छ चाहिँ सर।
एकदम। रसुवा कुन ठाउँ तपाईँको घर?
मेरो 9 कुन्ठा छ, परिवार यतै छ सर।
ए, परिवार कता हुनुहुन्छ? हजुरको श्रीमती
श्रीमती पनि यही काम गर्नुहुन्छ।
सँगसँगै काम गर्नुहुन्छ?
हजुर सर।
बच्चा बच्ची चाहिँ?
बच्चा बच्ची पढाइमा छ सर, पढ्दैछ सर।
ए, पढ्दै हुनुहुन्छ। ए, जे होस् तपाईँहरूको एउटा जीवन निर्वाह गर्ने एउटा कमाउने बाटो भनेकै यो फोहोर मैला थियो।
अवश्य सर।
अब अहिले पनि काम नगर भन्दाखेरि त तपाईँहरूलाई पक्कै पनि एउटा आउने बाटो बन्द भएको छ, होइन?
हजुर सर, हजुर सर।
त्यसो
त्यसैले गर्दाखेरि चाहिँ हामी 8-9 दिन 10-15 दिन भइसक्यो। अब यो अब हामी त दिनभरि कमाएर चाहिँ बेलुका लैजाएर खानुपर्ने मान्छे हो सर।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ अब यसो हेर्नु जानु पर्यो, आजदेखि काम खोल्छ कि भन्न आइरहेको छ। र त्यो विषयमा पनि अब कस्तो कस्तो विदेशमा त गरेर खानु पाउँछ भने अब यो त नेपाल हो, आफ्नै देश हो भनेर चाहिँ हाम्रो पनि हक अधिकार लाग्छ भनेर चाहिँ हामी यो फोहोरमा पनि अब किन विवाद गर्ने, हाम्रै ठाउँ हो, गाउँ हो, मिलाएर खानुपर्छ भन्ने कोसिसमा छ कि सर।
देश हो। हजुर। हुन्छ, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।